यो भिडियो मात्र एउटा मजाको, कसैले पनि यसलाई सिरियसली नलिनु होला। र यो भिडियोमा जुन भिडियोको बारेमा कुरा गरिँदैछ र जुन त्यसमा जस्तो खालको चर्तीकला देखाइएको छ त्यो कसैले पनि सार्वजनिक स्थलमा गर्ने कोसिस नगर्नु होला। त्यसो गर्दाखेरि तपाईँको स्वास्थ्यको लागि राम्रो हुनेछ। धन्यवाद। So how are you all? असार साउनको महिना छ, ती सँगसँगै बाढी पहिरोको पनि भाइब एकदमै बढिरहेको छ र अहिले सबैको दिमागमा एउटा छुट्टै नै भाइरल हुने एक्सट्रिम लेभलको चुतियापनले उग्र रूप लिएको छ। र हेर, आज म तिमीहरूलाई केही दिन अघि मात्रै भाइरल भएका मोस्ट लिसनिङ पपुलर सबैको फेभरेट ऱ्यापिस्ट
सरी सरी
ऱ्यापर उसको ऱ्याप सङको बारेमा भन्नेछु, जसको ऱ्याप सङको बिटले तिम्रो दिमागमा र लिरिक्सले गाँडमा हान्छ र यसलाई हेरेर तिम्रो मन मस्तिष्कबाट एउटै कुरा निस्किनेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
त हेर, बिना कुनै बक्चुदी तराईको गर्मी र पप्पास परीलाई सम्झिँदै भिडियोलाई सिधै सुरु गरिदिउँ।
हाँ ये कर लो पहले, बड़े लोग हैं, पहले ऐसे करते होंगे।
बाटोमा बसेर पैसाको गठबन्धन भइरहेछ, I mean sorry बाँडिरहेको छ। अबे सुटकेसमा राखेर पैसा बोकेर बाटोमा राखेर कसले पैसा बाँड्छ बे खुलेआम, कसले त? खेर केही छैन, त आऊ अघि बढौँ भिडियोतर्फ।
सुन्नुहोस् आमा बुवा, केही गल्ती गरेको छैन।
अब तिमीहरूलाई थाहा भइसक्यो कि यो गीतमा अब के हुनेवाला छ भनेर र अब यो गीतभित्र अझै के के हुन्छ भनेर। यदि तिमीहरूलाई थाहा छैन भने यो गीत तिमी हाम्रो मात्र नभएर सबैको आमा बुवाको लागि डेडिकेट गरेको छ, जुन अघि भर्खरै हाम्रा ऱ्यापर ब्रोले भनिसकेका छन्। र यदि तिमीहरूलाई थाहा छैन भने यो बाहेक हाम्रा ऱ्यापरले केही स्पेसल वर्गहरूलाई डेडिकेट गरेर यो गीत बनाएका छन्। त हेर, अब लागौँ फेरि ऱ्यापतिर।
तर भइसकेछु दोषी, हाम्रो ग्याङ 500 1000 सजी जाने गर्छ चितपुर अनि सिमरा बजार, त्यहाँ गएपछि भइहाल्छ मार। म
पहिला सुरु त यस्तो लागिरहेछ कि यसले आफ्नै घरको कुनै झ्याल भत्काएर ग्रिल निकालेर भित्रबाट आफैले गल्ती गरेको छैन भनेर भनिरहेछ। पछि फेरि भाइ यो आफैले आफ्नै काण्डको बारेमा भण्डाफोर गर्दैछ। अबे कुन चाहिँ चिजको नसा गर्छस् बे त? नै होइन, त पहिला यो डिसाइड गर कि त आफूले गरेको गल्तीको कन्फेस गर्न लागेको होस् कि गर्दै गरेको गल्तीको लागि। अनि के झगडा गरे कि अब यसरी कसले झगडा गर्छ बे? यस्तो लागिरहेछ कि एउटा जडिया जाँड खाएर गड मोडमा गएर त्यसलाई अर्कोले हावा हम्किरहेछ। कोही और मजा से हम कथा गर्मी से हम डाउल चुका।
तुहार डगी का लंबा वाला हथियार हमारे पास उतना उरज नहीं छे, हम भी गर्मी से कोयला हो चुके हैं।
आज दुनियाँ दिवाना, खाउन पिउन सब थोक छोडिदियो, तर पनि समाजले किन भन्छ मलाई खराब केटो। यो सब सुन्दा मेरो मन कति दुख्छ। मेरो पारा हेरेर गाउँ कुकुरहरू भुक्छ, मेरो पारा हेरेर गाउँ कुकुरहरू भुक्छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अबे यसरी ऱ्यापको रेप गरेपछि कुकुरले भुक्ने मात्र होइन, सामूहिक बलात्कार गर्नु पर्थ्यो। धन्न कुकुरहरूले पनि डिस्काउन्ट दिइरहेको रहेछ। अनि एकछिन यसको ऱ्यापलाई छोडिदिए यार केटाकेटीहरू, यसको ब्याकग्राउन्डको डान्सरहरू अर्कै दुनियाँमा हराइरहेको छन्। हेर आऊ एकचोटि यार तिमी।
ए मलाई छिटो गर्न यार, गर्मी भइसक्यो यार।
यहाँ पनि क्षमा, त्यहाँ पनि क्षमा, केही पनि गर्न सक्दैन मामा, चारैतिर क्षमा क्षमा क्षमा, फक you मामा।
देखा आपने लापरवाही का नतीजा है। ऐसे ही पोलियो की खुराक न लेने से पोलियो आपके बच्चे को पकड़ सकता है।
अबे के हुँदैछ बे अहिलेका ऱ्याप सङहरूलाई? अबे सानो सानो खाटबाट भुइँमा खसेको थिइस् कि नालीमा? यति धेरै त छेपारोले नि रङ फेर्दैन होला जति यसले यसको ऱ्यापमा कुराहरू फेरिरहेको छ। अनि देखिरहेको छ तिमीहरूले, यही हो क्या सङ्गत गुनाको फल भनेको चाहिँ। जब एक प्लेट पानीपुरी र चटपटेको लागि केटी गई।
म बिग्रिएको गाउँको केटा, म बियो कान हो केटी, के थियो धनी बाउको बेटी, के गरिब बाउको छोरा धनी बाउको छोरासँग लभ गर्न पाउँदिन।
वाह भाइ वाह, मान कि तिम्रो सबै साथीको केटाको केटी र केटीको केटा छ, तर तिमी मात्रै सिङ्गल लौडा लसुन पारेको छौ भने तिमीले गर्ने भनेको गाली मात्रै हो। त्यही पनि कि त तिम्रो हुन नसकेको उनीलाई, नत्र भने आफ्नै थोप्रालाई। तर यो छुट्टै लौडा लसुन पाराको छ। यो त्यस्तो प्राणी हो जसले छेपारोले फेर्ने रङभन्दा बढी आफ्नो कुरा बदल्ने गर्छ। यो त्यस्तो प्राणी हो जसलाई लोकल तिन पानी र भोड्कामा खासै फरक थाहा हुँदैन। र जहाँसम्म लभको कुरा छ, हेर ब्रो, तिमीलाई हेरेर कुकुरले भुक्नु र केटीले हाँस्नु नै ठुलो कुरा हो।
केटाहरूको पारा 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 जहिले पनि छाडा, जितपुर सिमरा बिर्गा जाँदाखेरि दिँदैन भाडा, किनकि ग्याङ फाइट गर्ने हो पारा। छाडा जहिले पनि छाडा।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अब मलाई थाहा छैन कि यो कतातिरको पैसा नदिनुको लागि देखाउने पारा हो भनेर, तर म तिमीहरूलाई एउटै सजेसन दिन चाहन्छु। र यदि तिमीहरू कहिले पनि घुम्दाखेरि काठमाडौँ र गोदावरीको गाडीमा यसरी चढ्छौ भने सपनामा पनि यस्तो पारा देखाउने कोसिस नगर, किनकि यहाँ गाडीमा बस्ने खलासीहरू खलासी होइन, मासु काट कसै पाराको हुन्छन्। यिनीहरूले डिस्काउन्ट दिने त कुरै छोडौँ, यदि तिमीहरूले झुक्केर पनि 1 रुपियाँ पनि दिनलाई तलमाथि गऱ्यो भने त्यहाँको तिमी चढेको खलेले तिमीलाई नझरेसम्म तिमीलाई महाभारत सुनाउने गर्छ।
भट्टीमा गएर खाली थियो दारू, झ्याप भएपछि गर्न थाल्यो हाला, आएर पुलिसले गाडी गरिदियो साला, म पनि पड्काइदिएछु गाला। त्यतिकैमा पुलिसले दुई तिन थानमा धोकिदियो, त्यो दुई दिन भित्रमा त्यसको बुढीलाई म ठोकिदियो, ठोकिदियो।
तिमीहरू माने नमान, म एउटै कुरा भन्छु भाइ, म यति गिद्दी लागिसक्यो नि, यस्तो म यो ऱ्यापरलाई एउटै कुरा भन्न सक्छु, अबे चुतिए, ऱ्याप सङ बनाउनु लागेको होस् कि काण्ड सङ, कस्तो यार, कहिले के भन्छ कहिले के भन्छ। नै तिमीहरू नै भन यार, नै तिमीहरूले कहिले सुनेको छ यस्तो खिचडी पाराको ऱ्याप सङ? पहिलोचोटि फेरि गल्ती गरेको छैन भनेर दुनियाँको आमा बाउलाई भन्दैछ, अनि त्यसपछि फेरि आफूले गरेको काण्डको बारेमा भन्दैछ। अबे के पाराको हो क्या यार, के पाराको हो?
थाहा लाग्दैन को सानो को ठुलो, सबैसँग गर्छु फाइट, भोलिपल्ट बनाइदिन्छ पञ्चायत।
के बोले भाइ? अब के बोले? के बोले?
अबे ढक्कन बिनाको भाँडो, न त बोको पारिस् न त पाडो। यस्तै हुन्छ जब तिमी बच्चैदेखि स्कुल भनेर भट्टीभित्र जान्छौ। अबे कलियुगमा पैदा भएको आदिम मानव, कमसेकम पढ्ने बेलामा त राम्रोसँग पढेको भए हुन्थ्यो यार। त्यो ऱ्याप गर्नले लिरिक्स नआए पनि अलिकति भए नि त बुद्धि आउँथ्यो। जमाना कहाँबाट कहाँ पुगिसक्यो, तर यो अझै पञ्चायतकालमै अड्किरहेछ। अबे सस्तो दारू खान छोड्दे। त बस आजलाई यति नै। यो भिडियो मात्र एउटा मजाक हो, कसैले पनि यसलाई सिरियसली नलिनु होला। के थाहा नपछि उनीहरूले योभन्दा नि अझै राम्रो खालको ऱ्याप सङ निकाल्छन् कि होइन। त अब आजलाई यति नै। अब भिडियो जसलाई नि मन पऱ्यो भिडियोमा लाइक गर, कमेन्ट गर, साथीसँग सेयर गर र जुन त्यो रातो रङको सब्सक्राइबवाला बटन छ नि, त्यसलाई तिमी ऱ्याप सुनाऊ या लोकदोहोरी, मलाई थाहा छैन, बस दबाइदेऊ यार, दबाइदेऊ। तब म नि भेट्नेछु अर्को नयाँ भिडियोमा। तबसम्मको लागि मलाई नि ऱ्याप सङ सुन्नु छ। बाई।